यहाँ जिल्ला प्रहरी कार्यालय धादिङ अथवा धादिङ जिल्लामा मात्रै होइन, समग्र सङ्गठनमा चाहिँ हजुरहरूले चाहिँ हाम्रो चाहिँ साङ्गठनिक हिसाबले चाहिँ प्रेस मिटहरूमा नि देखिरहेछ र हामीले चाहिँ फिल्डमा बसेर चाहिँ भोगेको हिसाबमा नि धेरै कुराहरूको चाहिँ रिसोर्सेसको कमी छ। तर त्यो कमी देखाएर र हामीलाई नेपाल सरकारले चाहिँ दिएको जिम्मेवारीलाई पुरा गर्न हामीले चाहिँ पुरा गर्न चाहिँ त्यसलाई दिएर त्यो जुन जिम्मेवारी छ त्यसलाई चाहिँ हामीले पन्छाउन सकिँदैन, सक्ने कुरो पनि हुँदैन, काम गर्न सक्दैन हुँदैन भन्ने चाहिँ हामीलाई त्यो छुट चाहिँ छैन। त्यसका लागि यहाँहरू जे जति हुनुहुन्छ यहाँको स्थानीय तह लगायत स्थानीय जनता भनौँ न त, एउटा चाहिँ यो जिल्लामा रहेका सम्पूर्ण तह तबकाका मानिसहरूबिच सहकार्य समन्वय नै चाहिँ राज्यले हामीलाई सुम्पिएको दायित्व जिम्मेवारी चाहिँ पुरा गर्ने चाहिँ एउटा एक मात्र चाहिँ माध्यम हुन्छ। त्यही हिसाबमा चाहिँ कतिपय कुरा आए। अब यहाँ अपेक्षासहित आउँदै गर्दाखेरि जहाँ आउँदाखेरि ठिक, जाँदाखेरि लुसुक्क जाँदै गर्दाखेरि यो अलिकति त्यहाँ केही चाहिँ कमी कमजोरी रह्यो कि भन्ने चाहिँ हो। एउटा चाहिँ शङ्काको सुविधा त गर्न पाइयो, तर कतिपय हिसाबले मै आउँदा पनि म चाहिँ सन्डे आउँछु भनेको थिएँ, मै आउँदा नि सन्डे आउँछु भनेको थिएँ। जिल्ला चाहिँ धेरै, धेरै दिनदेखि चाहिँ खाली थियो। अब चाहिँ ढिलो गर्ने होइन, आज अहिले भर्खरै हिँड भन्यो। अब एउटा चाहिँ मनस्थिति बनाएर चाहिँ बसिरहेको मान्छे सन्डेमा जाँदाखेरि सबैलाई मिलाउँछ, राति 11:30 बजी आइपुगेँ म। अब कहिलेकाहीँ चाहिँ हामी चाहिँ आदेशमा चल्ने पनि सङ्गठन हो, त्यो हिसाबले गर्दा पनि जानुपर्ने अवस्था हुन्छ। कुन अवस्थामा हुन्छ कतिपय हिसाबमा मानवीय कमी कमजोरी होला। अब चाहिँ बसाइमा चाहिँ अथवा चाहिँ काम गराइमा चाहिँ आफूलाई पनि हुन सक्ने चाहिँ हामीले पनि सोच्ने सोचाइमा फरक पर्छ। र मेरो हकमा चाहिँ जसरी आएको छु लुसुक्क आएँ, जाँदाखेरि भव्य तरिकाले जानुपर्छ यहाँ आवाज त्यो भने। अब हजुरहरूले जे भन्नुभयो भने कतिपय हिसाबमा रिस्क नलिनेका कुरा चाहिँ अब समाचार लेख्ने कुरामा अथवा हामीले प्रहरीले पनि कतिपय हिसाबमा चाहिँ कसैको गोपनीयता भङ्ग गर्ने कुरामा त्यसमा चाहिँ हजुरहरूले भनेको कुरा ठिकै हो। अब गोपनीयताको हकको संरक्षणका कुरा चाहिँ आफ्नो ठाउँमा रहे, काम गर्ने कुरामा अलिकति रिस्क लिनुपर्छ, स्वाभाविकै हो। रिस्क कुन हिसाबले कसरी लिने, अब कतिपय चाहिँ वर्किङ इन्भाइरोमेन्ट त्यहाँ मान्छेहरूको चाहिँ बसाइ सबै कुराले हुर्काइ बढाइ र चाहिँ त्यसले गरेका तालिम चाहिँ लगायतका त्यसले पाएको ज्ञान सिप चाहिँ क्षमताका आधारमा नि कतिले रिस्क लिने खालको मान्छे हुन्छ, कतिपय हिसाबमा चाहिँ रिस्क लिन चाहँदैन। र कतिपय हिसाबमा सरहरूसित म ऊ भएँ, यो फलानु मान्छेसित जोडिएको, यो ठुलो मान्छे यो सानो मान्छे भन्दै गर्दाखेरि ए भइरहेछ, उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको छैन, मैले बेकार किन चाहिँ बिहा जस्तो बन्ने भन्ने खालको केही कर्मचारीको मान्य चाहिँ मनोविज्ञान हुनसक्छ। त्यसलाई चाहिँ हामीले सुधार्नुपर्छ, नसुधारिकन त्यसलाई त्यसको मनोबल नबढाइकन गर्न सकिँदैन। र मैले बिचमा आउँदै गर्दा पनि यो बिचमा चाहिँ आउँदै गर्दा पनि धेरै किसिमको यहाँ ऊ भए हजुरहरू हामीसँगै खटेर बस्यौँ। यहीँ सदरमुकाममै त्यत्रो पहिरो गयो, यता चाहिँ ओम शान्तिको चाहिँ भवन सबै म सिडिओ साहब लगायत हामी सबै चाहिँ उमै छ, हामी आफैले चाहिँ पन्छाएको पहिरो हो, सबै चिज रातभरि बसेर गऱ्यौँ, सबै चिज गऱ्यौँ। अब दैवी प्रकोपहरू चाहिँ आए, त्यो हुँदा पनि चाहिँ साथीभाइहरूसित चाहेका हिसाबले चाहेको पहिला सुरुमा चाहिँ जोडिएर चाहिँ काम गर्न चाहिँ पहिला सुरुमा लिएर चाहिँ फिडब्याकहरू लिएर गर्न चाहिँ पाइएन। जेसुकै भए पनि हामी चाहिँ नागरिकका लागि हो, हामीले चाहिँ प्रवाह जस्तो किसिमको सेवा प्रवाह गर्छौँ त्यही अनुसार चाहिँ प्रहरीप्रति मान्छेको धारणा बन्ने कुरामा चाहिँ दुई मत रहन। मेरो प्रयास चाहिँ नागरिक मैत्री सेवा प्रयास गर्ने। अब प्रेस स्वतन्त्रता भने चाहिँ अहिले आयो, कतिपय साथीभाइहरूले चाहिँ उ गर्नु भएको छैन, दर्ता गर्न प्रेस काउन्सिलमा दर्ता गर्नु भएको छैन, यताउता नै गरिहाल्नु होला। अब चाहिँ हामीले चाहिँ हजुरहरूले केही सूचना चाहिँ प्राप्त गर्नुभयो होला, चाहिँ ठुल्ठुलो तपाईँहरूको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ इतिहास बोकेको एउटा स्ट्याटस भएको अहिले नाम चाहिँ लिइनँ, न त हजुरले बुझिहाल्नुपर्छ। चाहिँ साइबर ब्युरोले चाहिँ मुद्दा दर्ता गरेको थियो। अब एउटा मान्छेलाई चाहिँ कानुन बमोजिम जुनसुकै हो, जुनसुकै तह तबकाका मान्छे हो, त्यो कानुन अनुसार चाहिँ मलाई चाहिँ अन्याय भयो, मलाई चाहिँ न्याय दिलाइदिनु पर्यो भनेर कानुनमा जान पाउने अधिकार त छ नि हजुर। चाहे सानो चाहिँ लो चाहिँ सानो चाहिँ त लोवर तबकाको मान्छे होस्, तर चाहिँ सोकल्ड माथिल्लो लेभलको मान्छे होस्, त्यही हिसाबमा चाहिँ हामी कहाँ आएको थियो, हामीले हेऱ्यौँ, प्रेस काउन्सिलसित समन्वय गऱ्यौँ। गरिसकेपछि त्यो हिसाबले चाहिँ अब दर्ता भएको देखिएन र उहाँलाई नि तपाईँ न्याय अन्याय पाउनु, अन्याय तपाईँ अन्याय सहनुपर्छ भन्न त सकिएन। त्यो हिसाबले चाहिँ अलिकति त्यो दर्ता नभएको हिसाबले चाहिँ समस्या देखिएका हुन्। अब चाहिँ कसैको चाहिँ क्षेत्राधिकार मिच्ने कसैलाई पनि अधिकार छैन। नेपाल प्रहरीको एउटा चाहिँ हक अधिकार चाहिँ एउटा गर्नुपर्ने चाहिँ एउटा जुरिस्डिक्सनभित्र चाहिँ हुनुपर्ने कामहरू त्यो हामी गर्छौँ। त्यसबाहेकका अन्य चाहिँ सङ्गठनहरूका चाहिँ हक अधिकारको कुरामा हस्तक्षेप गर्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन। अहिले त प्रायः सबै जिल्लाले भनौँ न, प्रायः सबै जिल्लाले चाहिँ जिल्ला स्थित सम्पूर्ण चाहिँ पत्रकार चाहिँ साथीहरूसित ल्याएर जोडिएर पत्रकार साथीहरूबाट चाहिँ इन्फर्मेसन लिने र भएका कुराहरू दिने कुरामा चाहिँ त्यो चाहिँ त्यहीँबाट नै चाहिँ अब चाहिँ आधिकारिक हिसाबमा चाहिँ त हजुरको चाहिँ प्रेस रिलिज गर्नुपर्ने अवस्था पनि छैन कतिपय हिसाबमा। यसरी भयो यो भयो भनेर चाहिँ त्यहीँ हालिदिइसकेपछि चाहिँ सूचना चाहिँ प्रवाहमा चाहिँ अलिकति सहज पनि हुने। अब फिल्डमा चाहिँ बसेर काम गर्दा पनि चाहिँ तपाईँको चाहिँ अफिस आउनुपर्ने, के गर्नुपर्ने गर्नुपर्ने स्थिति रहन र चाहिँ सूचनाको सहज पहुँच हुन्छ। अब चाहिँ कतिपय हिसाबमा विपदको हिसाबमा त झन् चाहिँ विपदको हिसाबमा त चाहिँ झन् अझै इफेक्टिभली काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जिल्लामा चाहिँ समाचार सङ्कलनमा सहजीकरण हजुरहरूले भन्नु जतिसुकै बेला जुनसुकै हिसाबमा पनि चाहिँ यो सहयोग गर्ने कुरामा चाहिँ मेरो चाहिँ सहयोग गर्ने कुरामा चाहिँ जुनसुकै बेला पनि म तत्पर छु। मेरो ढोका चाहिँ हजुरहरूलाई सधैँ सहज हिसाबले चाहिँ खुल्ला छ। त्यसमा चाहिँ चिन्ता गर्नुपर्ने अवस्थै छैन। त्यस्तो सोध्नुपर्ने छैन। 12 बजे, 1 बजे, 2 बजे सुत्यो होला यसा भने नभन्नु होला, केही छैन। तपाईँहरूले दिएको सानो सूचनाले ठुलो भोलि हुन सक्ने सबभन्दा ठुलो क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने त्यो हो। अब त्यहाँ चाहिँ अब क्षतिमा सबभन्दा ठुलो कुरो चाहिँ मानवीय क्षति हुन्छ। यस्तो छ है सर भनेको ठिकै छ, यस्तो रहेछ कि अब सुतिरहेलाई के डिस्टर्ब गर्ने भन्ने हिसाबले चाहिँ तपाईँले भन्नुभयो, अथवा त्यहाँ जानु पऱ्यो भन्ने हिसाबमा चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहाँ गएर चाहिँ अप्ठ्यारो पऱ्यो भनेपछि गाडी घोडाका कुरा चाहिँ सबै कतिपय हिसाबमा चाहिँ सबैका गाडी पनि छैन, कतिको फोर व्हिलर चाहिँ लाग्नुपर्ने अवस्था छ, कुनै ठाउँमा के छ भनेपछि जाउँ सर यस्तो छ जाउँ भनेर भन्दै गर्दा पनि म एकदमै सरल, हजुरहरूले मसित काम गर्दाखेरि यहाँभन्दा अगाडि कसरी के पाउनुभयो थाहा छैन, मसित चाहिँ एकदमै सहज एकदम फ्री महसुस चाहिँ गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ सहजीकरण सहयोग के गर्नुपर्ने हो चाहिँ सहकार्य समन्वय चाहिँ हुन्छ। जिल्लामा चाहिँ घरेलु हिंसा आत्महत्याको अवस्था एकदमै यो यहाँ मात्रै धादिङमा मात्रै होइन, यो अहिलेको बर्निङ इस्यु हो। अझ चाहिँ हामीले चाहिँ हेरेँ मैले प्रोफाइल, अब सिडिओ साहब लगायत हाम्रो त्यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयले एउटा चाहिँ आत्महत्या न्यूनीकरणको चाहिँ लागि चाहिँ 13वटै चाहिँ पालिकामा गएर बसेर कार्यक्रम गरेर चाहिँ एउटा चाहिँ गरिरहेको थियो र चाहिँ हेर्दाखेरि अहिले चाहिँ थोरै डाटामा थोरै चाहिँ घटेको देखियो। अब त्यो उहाँहरूको चाहिँ उसले हो कि उहाँहरूको चाहिँ सचेतनाले उहाँहरूले गरेको कार्यक्रमको चाहिँ प्रभाव हो कि के हो, थोरै चाहिँ त्यति धेरै त प्रभाव चाहिँ धेरै त छैन, तर केही घटेको चाहिँ देखिएको छ।